सन् 2020 विश्व कोरोना महामारीको चपेटामा थियो। मानिसहरू घरको चौघेराभित्र थुनिएका थिए, व्यवसायहरू धराशायी बन्दै गएका थिए। तर ठ्याक्कै त्यही प्रतिकूल समयमा 21 वर्षीय एक ठिटो सिद्धार्थनगरको सडकमा एउटा नयाँ सपनाको बिउ रोप्दै थिए। ती युवा थिए गौरव गुप्ता र उनको सपना थियो फुडिबजार। आज 26 वर्षको उमेरमा गौरव तिनै सफल उद्यमी बनेका छन्, जसले सिद्धार्थनगर 9 कठौतियाबाट सुरु गरेको एउटा सानो प्रयासलाई लुम्बिनी प्रदेशकै एउटा चिनिएको स्टार्टअपका रूपमा स्थापित गरेका छन्। लकडाउनले रेस्टुरेन्टहरू बन्द थिए, तर मानिसहरूलाई मिठो र स्वस्थ खानाको चाहना कायमै थियो। यही आवश्यकतालाई अवसरमा बदल्दै 15 लाख रुपियाँको लगानीमा गौरवले फुडिबजारको जग बसाले। भैरहवाबाट सुरु भएको यो यात्रा अहिले बुटोल र नेपालगञ्जसम्म विस्तार भइसकेको छ। फुडिबजारको प्लेटफर्ममा अहिले 50 भन्दा बढी नाम चलेका रेस्टुरेन्टहरू आबद्ध छन्। यस सहकार्यले स्थानीय व्यवसायीहरूलाई पनि ठूलो राहत मिलेको छ। रेस्टुरेन्ट व्यवसायी अनुपम गुप्ता फुडिबजारको सेवाप्रति खुसी व्यक्त गर्दै भन्छन्, फुडिबजार एपका कारण हामीलाई होम डेलिभरी गर्न निकै सहज भएको छ। यसले समयको संवेदनशीलतालाई बुझेर छिटो छरितो सेवा प्रदान गरिरहेको छ, जसले गर्दा हामी र हाम्रा ग्राहक दुवै लाभान्वित भएका छौँ।
फुडिबजारदेखि हाम्रो सहकार्य चाहिँ 4 वर्ष पुरानो हो। हामी चाहिँ सुरु सुरुमा फुडी बजारबाट जोडिएका थियौँ र फुडी बजारबाट चाहिँ हामीलाई के फाइदा भएको छ भने हाम्रो खाना चाहिँ ग्राहकवर्गहरूले आफ्नो घरमा बसी बसी अर्डर गर्न पाउँछन् र हामीलाई सजिलो के भएको छ भने हामीले राइडर हायर गर्नु परेन, हामीले चाहिँ अरू बाइकहरू एरेन्ज गर्नु परेन। अनि त्यो सबै जिम्मेवारी चाहिँ फुडी बजारले चाहिँ गरिदिँदो रहेछन् र हाम्रो काम चाहिँ हाम्रो खाना मात्र प्रिपेयर गरिदिने, आफ्नो क्वालिटी राखिदिने, अनि त्यो हिसाब त्यही खाना चाहिँ कस्टमरको घरमा पुग्छ, आधी घन्टाभन्दा पहिले पुग्छ। हामीले 10 मिनटमा खाना रेडी गरिदिन्छौँ अनि राइडर पनि आउँछ 10-15 मिनटमा अनि लिएर गइहाल्छन्। धेरै राम्रो रेस्पोन्स छ। इभन कस्टमरले हामीलाई फोन गरेर भन्छन् कि फुडी बजारबाट चाहिँ हाम्रो यो खाना पठाइदिनु होला। अनि हाम्रो आफ्नो कस्टमरले पनि फुड डेलिभरीको लागि अर्डर गर्दाखेरि हामीले उहाँहरूले नै बोलाएर अनि उहाँको राइडरलाई नै हामीले पठाइदिन्छौँ। त्यो हाम्रो चाहिँ धेरै हाम्रो बिजनेसमा पनि धेरै राम्रो भएको छ, हाम्रो बिजनेस ग्रो पनि गरिरहेको छ। फुडिबजार सुरु भएदेखि चाहिँ त्यसपछि अरू पनि थुप्रै एपहरू आए, पोखराबाट आए, काठमाडौँबाट आए, यहाँ पनि दुई तिनजनाले चाहिँ स्टार्ट गरे, तर त्यति राम्रो सर्भिस, त्यति गतिलो सर्भिस चाहिँ दिन सक्नु भएन। अब त्यो अनि त्यस कारणले आफै पनि उहाँहरू चाहिँ डिस्कन्टिन्यू भएर जानुभयो भैरवाबाट। र फुडिबजार अहिलेसम्म पनि राम्रै गरिरहेछन्। इनफ्याक्ट यहाँको भैरवाको चाहिँ सबै लिडिङ रेस्टुरेन्ट र होटल्सहरू चाहिँ अहिले फुडी बजारलाई आफै बोलाएर पनि उहाँले आफ्नो त्यो त्यहाँ दर्ता गर्ने गरेका छन्। यो धेरै इम्प्रेसिभ काम फुडी बजारले गरेको छ।
अहिले गौरवलाई साथ दिन 15 जना कर्मचारीको एउटा बलियो टिम छ। दैनिक औसत 150 जना ग्राहकले फुडिबजार मार्फत खाना मगाउँछन्। हाम्रो मुख्य उद्देश्य भनेकै कम भन्दा कम डेलिभरी शुल्कमा ग्राहकलाई उत्कृष्ट सेवा दिनु हो, गौरव भन्छन्।
ब्रान्डिङको बारेमा त थाहा पनि थिएन, ब्रान्डिङ गर्नुपर्छ भन्ने पनि थाहा थिएन, मार्केटिङ कसरी गर्ने त्यो पनि थाहा थिएन। अब स्टार्ट गरियो हेल्प गर्ने उद्देश्यले कि पिपल are getting, मतलब बाहिर निस्किन मिलिरहेको छैन, सो हामी जाम हेल्प गरौँ। कति त कोरोना इन्फेक्टेड घरमा पनि हामी डेलिभरी गऱ्यौँ, ग्रोसरीहरू, फलफुलहरू, दुधहरू, अनि त्यसरी गर्दै गयौँ होइन। त्यसपछि गर्दै गएँ, सिक्दै गयौँ, अनि अहिलेसम्म लगभग 20,000 प्लस कस्टमरलाई हामी सर्भिस दिइसकेका छौँ। अनलाइन, अफलाइन, वाट्सएप, वेबबाट, एपबाट, सबैबाट अर्डर लिन्छौँ। सो सबै मिलाएर 20,000 प्लस होला। अहिले भयो बुटोल लास्ट इयर हामी गऱ्यौँ 2025मा, अनि धेरै राम्रो भइरहेछ बुटोल। अनि अहिले रिसेन्टली हामी नेपालगञ्जमा ओपन गरेछौँ, अनि अब त्यस्तै फर्दर अगाडि बढ्दै जाने। इन्भेस्टमेन्ट त फाइनेन्सियल इन्भेस्टमेन्ट त अलि 10-15 लाख होला होइन, तर मेरो लागि के म्याटर गर्छ भने चाहिँ मेन इन्भेस्टमेन्ट मेरो टाइम, एफर्ट अनि हार्डवर्क, कन्सिस्टेन्सी, त्यो अलि म्याटर गर्छ मेरो लागि। त्यो नै हो मेरो इन्भेस्टमेन्ट। एन्ड स्टाफ भन्नुभयो, स्टाफ सबै राइडर, टेक पार्ट, टेकको अनि सबै गरेर फुल टाइम पार्ट टाइम सबै गरेर 15-20 जना हुनुहुन्छ। रेस्टुरेन्टबाट कमिसन बेसमा काम हुन्छ। अब जे रेस्टुरेन्टमा मेनु प्राइस छ त्यही नै हाम्रो एपमा पनि हुन्छ।
सेम प्राइसमै डेलिभर हुन्छ। अनि त्यसमा चाहिँ रेस्टुरेन्टमा अन सेल्समा कमिसन पाउने हो हामी।
बजारमा अन्य ठूला कम्पनीहरूको होडबाजीका बीचमा पनि न्यूनतम डेलिभरी शुल्क र स्थानीय भावनाका कारण यसले छुट्टै पहिचान बनाएको छ। ग्राहकहरूले केवल खाना मात्र पाउँदैन, स्थानीय युवाको जाँगर र समयको बचत पनि पाउँछन्। सिद्धार्थनगर 6 का स्थानीय ग्राहक दीपक गुप्ता भन्छन्, छिटो खानेकुरा ल्याइदिने भएका कारण म फुडी बजारबाटै मगाउने गर्छु।
पहिले चाहिँ हामी चाहिँ होटलमा गएर खान्थ्यौँ होइन, खानासाना हुन्छ। अनि यस्तो हामीले फेसबुक हेर्दाखेरि मैले फुडी बजारको चाहिँ एप भेटेँ। अनि मैले फर्स्ट टाइम अर्डर गर्दाखेरि डेलिभरी चार्ज टाइममै पठाउनु भयो, उहाँले लेखेको टाइममै पठाउनु भयो। उहाँले 30 मिनट लेख्नु भएको थियो। अनि त्योभन्दा पहिले नै हामीले पाइयो खाना होइन। अनि खाना सर्भिस पनि एकदमै राम्रो लाग्यो हामीलाई फुडी बजारको। हामीले पहिला चाहिँ तपाईँको धेरै एपहरू छन् होइन, तर अरू अरूको हेर्दाखेरि यहाँको चाहिँ मलाई राम्रो सर्भिस लाग्यो। त्यही भएर मैले चाहिँ यहाँको प्रिफर धेरै गरेँ मैले। फुडी बजारमा हेर्दा भन्दाखेरि सर तपाईँको चाहिँ रेटहरू हेर्दाखेरि तपाईँहरूको होइन सेम रेट नै हो। रेस्टुरेन्टमा जाँदा पनि त्यही रेट पर्छ, अनि फुडी बजारदेखि मगाउँदा पनि रेट चाहिँ सेम पर्छ। अनि अब हामीले त्यहाँदेखि जाँदाखेरि पनि टाइम लाग्छ, अनि त घरमा पनि उहाँले पठाइदिनुहुन्छ। अनि फ्यामिलीसँग बसेर खाने पनि एकदम रमाइलो हुन्छ कि।
6 वर्षको यो प्रभावकारी यात्रापछि गौरव अब अर्को गियर परिवर्तन गर्ने तयारीमा छन्। अहिले सेवा दिइरहेका सहरहरूमा आफ्नो पकड अझ मजबुत बनाउने र भविष्यमा लुम्बिनी प्रदेशका अन्य मुख्य सहरहरूमा पनि सेवा विस्तार गर्ने उनको लक्ष्य छ। व्यवसायबाट फाइदा कमाउने मात्र नभई प्रविधिको प्रयोग गरेर मानिसको जीवनशैली सहज बनाउने सपना गौरवको आँखामा प्रष्ट देखिन्छ।
Nepal is full of opportunities होइन, यहाँ सम्भावना नै सम्भावना छ। अनि गर्ने हो भने अब आफ्नो आफ्नो हुन्छ, हेर्नुहोस् होइन, सबैको छुट्टा छुट्टै सिचुएसन हुन्छ। अब विदेश जानेहरूले जान्छन्, रोक्नेहरू रोक्छन्। एउटा कुरा भन्न चाहन्छु, बिजनेस गर्ने सोचका कोही छन् भने या बिजनेस गरिराख्नु भएको छ या स्टार्टअप गरिराख्नु भएको छ, त्यस्तो हुनुहुन्छ भने if you believe in togetherness, मिलेर केही गरौँ, मिलेर अगाडि बढौँ, एकअर्काको बिजनेसले प्रमोट गरौँ, त्यस्तो सोच्नुहुन्छ भने म एभाइलेबल छु 24/7। फुडी बजारमा मात्रै होइन, अरू पनि केही काममा या कोही स्टार्टअप गरिरहेछ होइन, अब हामीसँग टेक छ, टेक नलेज छ, 4-5 वर्ष मार्केटमा बस्यौँ होइन, अलिअलि जे छ त्यो हामी हेल्प गर्छौँ। या हजुरहरू if help गर्न चाहनुहुन्छ भने हामीलाई, या हामी फुडी बजारमा इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यो पनि गर्न सकिन्छ। या कोही इन्भेस्टर हुनुहुन्छ भने if you want to invest in our Foodie Bazaar, so we will love to.
21 वर्षको उमेरमा सुरु भएको एउटा सानो डेलिभरी एप आज हजारौंको भोक मेटाउने र दर्जनौंलाई रोजगारी दिने ब्रान्ड बनेको छ। गौरव गुप्ता र फुडी बजारको यो कथाले प्रमाणित गर्छ कि सही समयमा सही निर्णय र हिम्मतका साथ अघि बढ्न सके ठूलो सफलता हासिल गर्न असम्भव छैन।